मलाई विश्वास छ मकवानपुरका क्षेत्र नम्बर 1 का वासीहरूले मलाई चुनाव जिताउनुहुन्छ। गराउने तरिका मलाई थाहा छ र म तपाईँहरूको युवा वर्गलाई म अहिले घोषणा गरेको छु, प्रत्येक युवाहरूलाई 10 लाख रुपियाँ बिना धितोमा त्यो उपलब्ध म गराउँछु। बाबु त्यस्तो कुरा नभनौँ न, यहाँ कसले चुनाव जित्दैन, यहाँ हिजो कसले नसोचे मान्छे चुनाव जितेको ठाउँ हो।
तपाईँले बोल्दैमा।
पुरानो पात झर्छ, नयाँ पात पलाउँछ। जेनजी भाइ बहिनीहरूको साथ लिएर सहयोग लिएर मैले काम गर्छु। हेर्नुहोस्, व्यवसायीहरूलाई जग्गा धनीलाई सुकुम्बासी बनाएर घरविहीन बनाएर तिनीहरूको नाममा तिनीहरूको त्यो चाहिँ एजेन्डामा राजनीतिक मुद्दा लगाएर धेरैपल्ट यिनीहरूले चुनावमा चाहिँ मुद्दा बनाए, तर केही पनि गर्न सकेनन्। जसले पनि सुरुमार्गको मुद्दा बनाउँछन्, चुनावमा आयो सुरुमार्ग मुद्दा बनाउँछन्, त्यसपछि चुपचाप बस्छन्। त्यो भएको हुनाले मेरो पहिलो मुद्दा भनेको त्यो सुरुमार्ग छिचल्ने काठमाडौँ जानलाई। सुन्नु न, म त जेनजी पार गरेको मान्छे हो। म 17 के अरे मलाई लाग्छ म अहिले 18 वर्षको एज जस्तो लाग्छ। जेनजी म पनि पार गरेर आएको मान्छे हो। मैले जेनजी भाइ बहिनीहरूको चाहना अनुसार मैले काम गर्छु। त्यो किसिमको मसँग जोस छ, त्यो किसिमको मसँग जाँगर छ, मसँग एकदम हिम्मत छ, बुझ्नु भएन। त्यो भएको हुनाले मलाई लाग्छ कि म हिजो जस्तो अवस्था म कलेज पढ्दाखेरि भनौँ म जस्तो थिएँ, मलाई अहिले म आफूलाई म त्यस्तै सम्झन्छु र मकवानपुर जिल्लाका तमाम युवावर्गलाई साथ लिएर हिँड्छु म। किन सुन्दैनन् सत्य कुरा? तर मलाई ईश्वर भगवान्ले मलाई के भन्नुभयो भनेदेखि तँ उठ, तैँले चुनाव जित्छस्, किनभने जनताहरूलाई भोट कहाँ हालौँ कहाँ हालौँ कहाँ हालौँ भन्ने भएको छ। यही पुराना राजनीतिक दलहरूले केही पनि गरेनन्।
हामी यतिखेर निर्वाचन कार्यालय अगाडि छौँ। मकवानपुर क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवार घोषणा गर्नुभएका टिकाप्रसाद चौलागाई सर हुनुहुन्छ। हाम्रो देश नेपालमा विगतदेखि नै पुराना पार्टीहरू धेरै नै छन्। जेनजी आन्दोलन अगाडि र यो निर्वाचनको मुखैमा धेरै पार्टीहरू पनि स्थापना भए, तर सबै पार्टीहरू नकारेर किन उहाँले चाहिँ स्वतन्त्र उम्मेदवार घोषणा गर्नुभयो त? उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ। सर, यहाँलाई युथ ब्रेन न्युजमा स्वागत छ।
धन्यवाद, यहाँले दुई शब्द राख्ने मौका दिनुभयो।
हजुर
र अहिलेको वर्तमान परिप्रेक्ष्यमा के छ भन्नु छ भनेदेखि देशको स्थिति दयनीय छ।
हजुर हजुर
हामी एकदम भयभीत भयौँ।
हजुर
46 सालदेखि जनतालाई एउटा चक्लेट जस्तो, बाबु तिमी घरै बस म चक्लेट ल्याउँछु, यस्ता किसिमका विकासका आयोजना, यस्ता किसिमका फ्याक्ट्री खोल्छु भन्ने, यस्तो रोड बनाउँछु भन्ने, होइन, घर घरमा रेलगाडी आउँछ भन्नु, ग्यासको पाइप आउँछ भन्नु, बाटो बनाउँछु भन्नु, झुट्टा मुद्दाहरू झुट्टा आश्वासन दिएर जनतालाई भ्रममा पारेर।
हजुर। हिजो पुरानो दलहरूले झुटा आश्वासन दिए, तर यो चुनावको मुखैमा धेरै नयाँ पार्टीहरू पनि खोलिएको छ नि, त्यो पार्टीहरूमा आबद्ध भएर चुनावमा होमिन सक्नुहुन्थ्यो होला।
एउटा कुरो के छ भने सबभन्दा ठुलो भने जनता हुन्, जनता भनेको न्यायाधीश हो। र यसमा के छ भन्छ भनेदेखि यदि मैले क्षेत्र नम्बर मकवानपुरको क्षेत्र नम्बर 1 मा चाहिँ मैले उम्मेदवार घोषणा गरेँ, दर्ता गरेको छु, होइन।
हजुर हजुर
अब जनता भनेको न्यायाधीश हो, जज हो, र मसँग एउटा काम गराउने, काम गर्ने, काम गराउन सक्ने मसँग क्षमता छ, मैले बोल्न जानेको छु।
हजुर हजुर हजुर
र किन भन्नुहुन्छ भने म अहिले मात्रै होइन कि म चाहिँ यो 46 सालमा देशमा प्रजातन्त्र ल्याउनको लागि म इन्डियामा प्रवास पनि गएको मान्छे हो कि त्यतिखेर त्यस्तो चाहिँ अवस्था थियो।
हजुर
यो लोकतन्त्रलाई मैले चाहिँ त्याग गरेको छु र यो लोकतन्त्रलाई मैले उपयोग गर्नु पर्यो।
हजुर
किन उपयोग गर्नु पर्यो भनेदेखि यो अहिले उठाएका राजनीतिक मुद्दाहरूले हामी नेपाली हाम्रो जनतालाई त्यो सुहाउँदो काम यिनीहरूले गरेनन्।
हजुर
नगरेको हुनाले मेरो लक्ष्य के छ भनेदेखि प्रत्येक युवा 18 वर्ष बालिग भइसकेपछि ती युवाले चाहिँ विदेश जानु नपर्यो, तिनीहरूलाई 10 लाख रुपियाँ बिना धितो ऋण उपलब्ध गराउनु पर्यो कि त्यो 10 लाखले के व्यवसाय गरेर खाओस्।
हजुर हजुर
र अर्को के भन्छ भने हेटौँडामा धेरै दुर्घटना भइरहेछ, भीमफेदी यो चाहिँ नि सुरु के अरे बाटोमा होइन,
हजुर। अस्ति भर्खरै मात्रै पनि एकदम भयानक दुर्घटना भयो।
धेरै धेरै सुमोहरू दुर्घटना भइरहेछ। जसले पनि सुरुमार्गको मुद्दा बनाउँछन्, चुनावमा आयो सुरुमार्ग मुद्दा बनाउँछन्, त्यसपछि चुपचाप बस्छन्। त्यो भएको हुनाले मेरो पहिलो मुद्दा भनेको त्यो सुरुमार्ग छिचल्ने काठमाडौँ जानलाई, होइन।
हजुर
र दोस्रो मुद्दा भनेको बजारमा बाटो चाहिन्छ, एकदम हो, सत्य कुरा हो। तर व्यवसायीहरूलाई जग्गा धनीलाई सुकुम्बासी बनाएर घरविहीन बनाएर तिनीहरूको नाममा तिनीहरूको त्यो चाहिँ एजेन्डामा राजनीतिक मुद्दा लगाएर धेरैपल्ट यिनीहरूले चुनावमा चाहिँ मुद्दा बनाए, तर केही पनि गर्न सकेनन्। अहिले पनि यत्रो राजनीतिक दलहरू थियो, त्यो घर भत्काउँदाखेरि किन सबजना चुप बसे, किन केही गर्न सकेन? आज त्यो हेटौँडाको बजारको हालत हेर्नुहोस् त, हिँड्न साध्य छैन, धुलो छ, धुवाँ छ, मान्छे भोलि भूकम्प आयो भने जम्मै ढल्छन्, बस्ने ठाउँ छैन, कहाँ जाने? त्यसै घर भत्काउन पाइन्छ? मुआवजा दिनुपर्छ, बाटो बनाउनुपर्छ, एकदम राइट कुरा हो। तर मेरो सर्वप्रथम पहिलो एजेन्डा भनेको हेटौँडाका घर धनीलाई मुआवजा दिलाउने हो र रोड पनि बनाउने हो, बाटो पनि बनाउने हो। र अर्को कुरो के भने मकवानपुर चाहिँ विकासको लागि चाहिँ नि एकदम सर्वाङ्गीण विकासको लागि, सर्वाङ्गीण विकासलाई चाहिँ मैले सक्दो पहल गर्नेछु र सम्पूर्ण जनताहरूको युवाहरूको जेनजी भाइ बहिनीहरूको साथ लिएर सहयोग लिएर मैले काम गर्छु। हेर्नुहोस्,
यो जेनजी आन्दोलन पछाडिको अझ कुरा गरौँ, सबै नेपाली जनताले एउटा युवा चाहिँ नेतृत्वमा आएको हेर्न चाहिरहेका छन्। तपाईँ युवाभित्र पर्नु भएन, त्यो हिसाबले तपाईँ नरुचाइन पनि सक्नुहुन्छ नि।
सुन्नु न, म त जेनजी पार गरेको मान्छे हो। म 17 के अरे मलाई लाग्छ म अहिले 18 वर्षको एज जस्तो लाग्छ। जेनजी म पनि पार गरेर आएको मान्छे हो।
हजुर
मैले जेनजी भाइ बहिनीहरूको चाहना अनुसार मैले काम गर्छु। त्यो किसिमको मसँग जोस छ, त्यो किसिमको मसँग जाँगर छ, मसँग एकदम हिम्मत छ, बुझ्नु भएन?
हजुर हजुर
त्यो भएको हुनाले मलाई लाग्छ कि म हिजो जस्तो अवस्था म कलेज पढ्दाखेरि भनौँ, म जस्तो थिएँ, मलाई अहिले म आफूलाई म त्यस्तै सम्झन्छु र म जेनजी भाइ बहिनीहरूले उठाएको मुद्दालाई एकदम सिरोपोर गरेर र जनताको भावना अनुसार मैले काम गर्छु र म काम गराउँछु।
हजुर हजुर।
मलाई कुनै स्वार्थको लोभ लालच मलाई केही पनि छैन, मलाई अब केही गर्नु छैन। हेर्नुहोस् होइन,
यहाँको थोरै पृष्ठभूमिको विषयमा पनि भनिदिनु न, यहाँ के व्यवसायी हुनुहुन्छ या शिक्षक केही पेसामा आबद्ध हुनुहुन्छ?
म पेसा भन्नाले कस्तो छ भन्छ भने म अब काम गर्ने भन्दा त एउटा व्यापार, जसले पनि व्यवसाय त गर्नु परिहाल्छ होइन।
हजुर
सानोतिनो अब यस्तो चाहिँ कामहरू व्यवसाय त म गर्छु, झुटो बोल्नु हुन्न।
हजुर हजुर
काम नगरिकन व्यवसाय नगरिकन पैसा आउँदैन होइन त।
हजुर
त्यो भएको हुनाले सानो चाहिँ यसो चाहिँ काम चाहिँ गर्छु म व्यवसाय।
हजुर
अब मेरो नाम भन्नुपर्दाखेरि चाहिँ नि अब टिका प्रसाद चौलागाई हो होइन।
हजुर हजुर
घर मेरो हेटौँडा 5 सानो पोखरा।
हजुर
त्यो भएको हुनाले म दिक्क भयो कि कमसेकम म अब यत्रो समयसम्म मैले त्यहाँ कसैको लागि केही गरौँ सकिनँ, तर मलाई ईश्वर भगवान्ले मलाई के भन्नुभयो भनेदेखि तँ उठ, तैँले चुनाव जित्छस्, किनभने जनताहरूलाई भोट कहाँ हालौँ कहाँ हालौँ कहाँ हालौँ भन्ने भएको छ।
हजुर हजुर
यही पुराना राजनीतिक दलहरूले केही पनि गरेनन् र सबै भोट तैँले पाउँछस्, तर जनताको भावना अनुसार र जेनजी भाइ बहिनीहरूको भावना अनुसारले काम गर्नु र भोलि चुनाव जितेपछि जेनजी भाइ बहिनीहरू साथमा लिएर र युवाहरूको आवाजलाई बुलन्द पारेर त्यो अनुसारले काम गर्नु सफल हुन्छ भनेर मलाई चाहिँ त्यो एउटा चाहिँ भगवान्को चाहिँ शिर उप चाहिँ त्यो एउटा चाहिँ प्राप्त भएको छ।
हजुर हजुर हजुर
भएको हुनाले म अहिले उठेँ, म यस चुनावमा मैले उम्मेदवार दिएछु।
हजुर
मलाई विश्वास छ मकवानपुर जिल्ला क्षेत्र नम्बर 1 बाट म प्रतिनिधि सभा सदस्यको उम्मेदवारमा चाहिँ म आज मैले चाहिँ नोमिनेसन फाइल गरेको छु। मलाई विश्वास छ मकवानपुर जिल्लाका दाजुभाइ तथा दिदीबहिनीहरू, बा आमाहरू सबैले पनि मलाई सहयोग गर्नुहुनेछ। मलाई सहयोग गर्ने होइन कि उहाँहरूले आफ्ना छोराछोरीको भविष्यको लागि, आफ्नो लागि र आफ्नो विकासको लागि र बाटो घाटो पाटी पौवा पुल र असहाय वर्गहरूको लागि पनि हो। यो असहाय वर्गलाई पनि के खाने कहाँ जाने कहाँ पनि त्यो अवस्था हुन्न। त्यो राज्य कोषबाट यदि मैले चुनाव जितेँ भने संसदीयमा त्यो संसदले खर्च गर्न पाउने जुन 5 करोड 6 करोड 10 करोड बजेट हरेक साल आउँछ, त्यो पैसा त्यही पैसाबाट मैले चाहिँ त्यो भाइ बहिनीहरूलाई चाहिँ त्यो युवाहरूलाई बाहिर नजाऊ, ल प्रत्येकलाई 10-10 लाख रुपियाँ ल तिमीहरूलाई बिना धितो यो यसबाट गर्ने भने त्यो व्यवस्था मिलाएर नियमअनुसार नेपालको कानुन सम्मत मिलाएर त्यसरी पनि म गराउँदछु र बाटो पनि म बनाउँछु, सुरुङमार्ग पनि म बनाउँछु।
हजुर
तर म सम्पूर्ण मकवानपुरवासीका युवा साथीहरूलाई साथ लिएर म यो काम गर्छु। यदि कसैले भन्ला ए एकजनाले बोलेको सुन्दैन नि त, तिमीले बोलेको कसले सुन्छ एकजनाले, त्यहाँ त 136जना हुन्छन्, 200जना सांसद हुन्छन्, तिम्रो कसले सुन्छ? मकवानपुर जिल्लाका तमाम युवावर्गलाई साथ लिएर हिँड्छु म। किन सुन्दैनन् सत्य कुरा, किन सुन्दैनन्? त्यो जुन संसदीय विकास खर्चमा सांसदले पाउने जुन 9 करोड 10 करोड प्रत्येक साल पाउँछ त्यो पैसा खोइ हिजो अस्ति कहाँ गयो? त्यही पैसाबाट म युवाहरूलाई के अरे चाहिँ त्यो 10-10 लाख रुपियाँ चाहिँ ल तपाईँहरूलाई के गर्नुहोस् बिना धितो भनेर त्यो नियम पुऱ्याएर यहाँबाट डेलिगेसन लिएर गएर पनि त्यो म बाध्यता बनाउँछु कि त्यो काम कार्यान्वयन गर्न म लगाउँछु र म युवावर्गलाई बाहिर नजाऊ, म यहीँ बस्छ भनेर मेरो क्षेत्रका जनतालाई म यति खुसी बनाउँछु कि त्यो मैले अब म हनुमान होइन कि चिरेर देखाउँ, म त्यति खुसी बनाउँछु। मलाई व्यक्तिगत स्वार्थ केही पनि छैन। मलाई मकवानपुर जिल्लाको 1 नम्बर क्षेत्रको सर्वाङ्गीण विकासको लागि र युवाहरूको भविष्यको लागि र वृद्ध बा आमाको लागि म चुनाव लडेँ।
एउटा जनताले के पनि आरोप लगाउन सक्छन् भने तपाईँ कुनै पार्टीबाट टिकट नपाएर आउनुभएको पनि हुनसक्छ भनेर पनि भन्न सक्छन्। तपाईँ कुनै कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो कि हुनुहुन्थेन? यहाँको राजनीतिक पृष्ठभूमि के हो?
सुन्नु, राजनीति पृष्ठभूमि भन्नाले म चाहिँ किनभने मान्छेले भोट हाल्ने भन्ने कुरो कहिले कुनमा हाल्छ कहिले कुनमा हाल्छ त्यो केही पनि छैन होइन। मैले 2082 साल माघ 4 गतेबाट कुनै पनि पार्टीमा म छैन भनेर मैले सामाजिक सञ्जालमा मेरो फेसबुक आइडीमा मैले लेखिसकेको छु होइन। मेरो नाम टिका प्रसाद चौलागाई हो। टिका प्रसाद चौलागाईमा हेर्नुभयो भने मैले चाहिँ नि त्यो लेखेको छु। 2082 साल माघ 4 गतेदेखि म कुनै पार्टीमा आबद्ध छैन। म आजबाट स्वतन्त्र भएको घोषणा यस सामाजिक सञ्जाल मार्फत अवगत गराउँछु भनेर मैले त्यो गरिसकेको छु। त्यो भएको हुनाले चाहिँ नि अब मलाई विश्वास छ मकवानपुरका क्षेत्र नम्बर 1 का वासीहरूले मलाई चुनाव जिताउनुहुन्छ। र उहाँहरूको
मकवानपुर एउटा पुरानो पार्टीहरूको किल्लाको रूपमा पनि स्थापना हुँदै आइरहेको छ। विगतको चुनावले त्यो प्रश्न पारेको छ। त्यो किल्लालाई ढलाउन यति सजिलो कहाँ छ र बोल्दैमा?
अब त्यस्तो कुरा नभनौँ न, यहाँ कसले चुनाव जित्दैन, यहाँ हिजो कसले नसोचे मान्छे चुनाव जितेको ठाउँ हो। पुरानो पात झर्छ, नयाँ पात पलाउँछ, पुरा यो त फेरिरहन्छ, कुरा बुझ्नु भएन। पुरानो पात झर्छ, नयाँ पात पलाउँछ। अहिले कसलाई दिने त? जनता दिक्क भएका छन्। हामीलाई काम गर्ने मान्छे चाहियो, हाम्रो आवाज बुलन्द पार्ने मान्छे चाहियो, हामीलाई भुइँ मान्छे चाहियो। म भुइँ मान्छे हो, म पैदल हिँडेर हिँड्छु। म यहाँका चाहिँ भुइँ मान्छे, हाम्रा चाहिँ साथीभाइहरूसँग मिलेर गर्ने क्षमता मसँग छ। म उडेर हिँड्ने मान्छे होइन, गुडेर हिँड्ने मान्छे होइन, म भुइँ मान्छे हो। त्यस कारणले एक नम्बर क्षेत्रको मैले भने एक नम्बर क्षेत्रको भाग्य कोर्नलाई युवा भाइ बहिनीहरूदेखिबाट वृद्ध बुवा आमाहरूको भविष्य निर्माण गर्नको लागि मैले चुनावको उम्मेदवारी दिएको हो। यसमा शङ्का गर्नै पर्दैन।
र अन्तमा तपाईँको निर्वाचन क्षेत्रका जनताहरूलाई के भन्न चाहनुहुन्छ?
आदरणीय जनसमुदायहरू, हाम्रा सम्पूर्ण दाजुभाइ, हाम्रा एक नम्बर क्षेत्रका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरू, हजुरहरूलाई म यहाँ एकदम नमन गर्न चाहन्छु। म व्यक्तिगत रूपमा भन्नु पऱ्यो भने म टिकाप्रसाद चौलागाई हो। मेरो घर हेटौँडा सानो पोखरा वार्ड नम्बर 5। तर मलाई केही पनि स्वार्थ छैन, मैले केही लिनु छैन। मलाई यति थाहा छ, काम गराउने तरिका मलाई थाहा छ। र म तपाईँहरूको युवा वर्गलाई म अहिले घोषणा गरेको छु, प्रत्येक युवाहरूलाई 10 लाख रुपियाँ बिना धितोमा त्यो उपलब्ध म गराउँछु। किनभने बालिग भइसकेपछि है, फेरि 18 वर्ष नआएपछि जसको नागरिकता बनेको हुन्छ त्यो भयो भने म गराउँछु। त्यो पैसा कहाँबाट उपलब्ध गराउँछ भन्नुहुन्छ भनेदेखि संसदमा चुनाव जितेपछि 10 लाख 15 लाख त्यो सांसदले आफ्नो खुसीले खर्च गर्न पाउँछ हो। त्यो आफ्नो खुसीले खर्च गर्ने पैसा जब मान्छे छैन भने विकासको लागि, त्यस कारणले सबभन्दा पहिला मान्छेलाई उत्पादनशील बनाएर तिनीहरूको आत्मनिर्भर बनाउनलाई त्यही पैसाबाट जति पुग्छ दामासाईले म त्यो योजना गर्न लगाउँछु। र अर्को कुरो के हुन्छ भने सुरुमार्ग बनाउन म एकदम पहल गर्छु। हेटौँडा बजार व्यवस्थित भएको छ, हेटौँडा बजारमा बाटो बन्नुपर्छ, सडक विभागको नियमअनुसार रोड बन्नुपर्छ। तर ती घर धनीहरूलाई मुआवजा दिलाउने काम म गर्छु, ठोक्का लिन्छु, लेखेर आओस्, म सही हिसाब गर्छु, त्यो दिलाउन म सक्छु। किन सक्छु भनेदेखि ती नेपाली जनता हुन्, तिनीहरूलाई सुकुम्बासी बनाउन पाइँदैन, तिनीहरूलाई मुआवजा दिनुपर्छ। किनभने फास्ट ट्र्याकमा ऐलानी जग्गालाई मुआवजा दियो। फास्ट ट्र्याकमा हाम्रो मकवानपुर जिल्लाको पूर्वी क्षेत्रको फास्ट ट्र्याकमा ऐलानी जग्गामा मुआवजा बाँड्यो, मलाई थाहा छ त्यो कुराहरू। भनेदेखि नम्बरी जग्गा भत्काउँदाखेरि मुआवजा नपाउनु पर्ने कुरा हुन्न, तर उहाँहरूको लागि हितको लागि बोलिदिने मान्छे आजसम्म कोही पनि भएन। यसलाई राजनीति मुद्दा बनाइयो होइन, राजनीति मुद्दा बनाइयो। त्यस कारणले यो काम पनि म पूर्ण रूपमा पहल गर्छु, विश्वास रहनुहोस्। तपाईँहरूलाई म पूर्ण रूपमा सोचे जस्तो काम गर्छु र सर्वाङ्गीण विकासको लागि पनि मैले काम गर्छु। मलाई विश्वास छ तपाईँहरूको अमूल्य मत दिएर म टीका प्रसाद चौलागाईलाई स्वतन्त्र उम्मेदवार हुँ, त्यस कारण जिताउनुहुन्छ भन्ने कुरो मलाई पूर्ण विश्वास छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, जेनजी भाइ बहिनीहरू, मेरा वृद्ध बा आमाहरू, तपाईँहरूलाई म सम्मान गर्छु, नमन गर्छु। मलाई यसपाला हुने यो प्रतिनिधि सभा चुनावमा चाहिँ विजय गराउनुहोस्, अरूलाई भोट नदिनुहोस्, मलाई दिनुहोस्।
हस् त, यहाँलाई जितको धेरै धेरै शुभकामना।
नमस्कार।
हस् त।
ल भाइलाई पनि।